आमा बुवा भन्दा पनि कुकुरको सम्मान छ। सहर बजारका सहरियाहरूलाई गाईको गोबर गन्ध आउँछ, गाई पाल्नेलाई गँवार भन्छन्, कुकुर पालेर स्ट्यान्डर्ड बन्छन्। त्यस्तो दशा पनि देखिएको छ। मातापिता आज वृद्धाश्रममा बस्न विवश भएका छन्। छोराछोरी कहाँ छन् भन्दा कसैले भन्छ मेरो छोरा अस्ट्रेलिया, बुहारी अमेरिका, नाति नातिना क्यानाडा। हजुरको साथी को छ भन्दा साथी कोही छैन, साथी कोही छैन। बुवा आमाको अवस्था त्यो भएको छ। तर आमा बुवाको दिल आफू नखाएर आफ्नो बच्चाहरूलाई खुवाए, आफू राम्रो कपडा नलगाएर चाडपर्वमा बच्चाहरूको लागि कपडाको व्यवस्था गरे, आफू राम्रो नबने पनि, आफू पढ्न नसके पनि बढी बच्चाहरूलाई योग्य बनाउने प्रयास गरे। तिनै बुवा आमा आज पीडित भएका छन्। एउटा जुम्लाको, बाजुराको, मुगुको, हुम्लाको दुर्गम स्थलको बच्चा जब काठमाडौँ पढ्न पठाउँछन् बुवा आमाले, त्यहाँ सागसब्जी बेचेर, कुखुरा बेचेर, अन्डा बेचेर, माछा बेचेर काठमाडौँ पठाउँछन्। 2-4 वर्ष काठमाडौँ बस्छ अनि आमा बुवा भेट्न जान्छन्। 10-15 जना साथीसँग बसेको हुन्छ। यी को हुन् भनेर सोद्धा तिनै बा आमालाई यी हाम्रा घरका नोकर हुन् भनेर भन्छ। राम्रो शिक्षा, राम्रो संस्कार, नैतिक शिक्षा, संस्कृत शिक्षा, अनुशासन सम्बन्धी शिक्षा पढाएको भए सायद त्यो बच्चाले आफ्ना बाबा आमालाई नौकर हुन् भनेर भन्न सक्ने थिएन होला। कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। पुत्र कुपुत्र हुन सक्छ, तर आमा कहिले पनि, बाबा कहिले पनि कुमाता कुपिता हुन सक्दैन। कतिपय व्यक्तिहरू आमा र बुबाको ऋण मुक्त भए भन्छन्। मूर्ख हुन् जो आमा र बुवाको ऋणबाट मुक्त भए भन्ने कल्पना गर्छन्। हजारौं जन्म लगाए पनि आमा र बुवाको ऋण कहिले पनि चुक्ता गर्न सक्दैनौ। बालबालिकाहरू ध्यानले सुन। हजारौं जन्म लगाए पनि, हजारौं जन्म सेवा गरे पनि आमाले 9 महिनासम्म गर्भमा बास दिनुभयो। आमाको जिम्मेवारी बढी छ सोध्छन् बच्चाहरूले, तर त्यो पेटमा पालिने बच्चालाई, बच्चाकी आमालाई खाने व्यवस्थाको लागि बाबा देश विदेश जानुभयो, धक्का खानुभयो, दुःख पाउनुभयो। बाबाको पनि त्यति नै योगदान छ। आमाले घरमा खाना खुवाउनुभयो, त्यो खानाको व्यवस्था गर्नको लागि बाबा देश विदेश जानुभयो, नोकरी बनेर नोकरी गर्नुभयो। चिसो भन्नु भएन, तातो भन्नु भएन, तर तिनै बा आमालाई कुनै वास्ता गरेको छैन। यदि हामीले त्यस्तो गर्यौँ भने भविष्यमा कहिले पनि भगवानले क्षमा गर्नुहुने छैन। छोराछोरी जस्ता भए पनि आमा र बाबाको छोराछोरीप्रति कति भावनात्मक हुन्छ, कति प्रेमिल हुन्छ। एउटा सचिवालयको सचिव, मन्त्रालयको सचिव 80 वर्षकी आमालाई, आमा देवघाट घुम्न जाउँ, माघमा मेला लाग्छ, मेलामा हजुरलाई देवघाट नुहाउने इच्छा लाग्यो होला, जीवनमा मैले हजुरलाई कमसेकम त्यहाँ नुहाइदिन पाऊँ। उसको बुहारीसँग झगडा भयो, तिम्री आमालाई राख्छौ भने म यो घरमा बस्दिनँ, तिम्री आमालाई चुन या मलाई चुन, यो घरबाट या त म जान्छु या त तिम्री आमालाई। यस्ती बुहारी, यो पनि शिक्षाको संस्कारको कारणले हो। या तिम्री आमालाई राख या त मलाई राख घरमा भनेर बुहारीले भन्दा छोरा विवश भएर, छोरा निर्दयी भएर, छोरा कठोर भएर आमालाई देवघाट लैजान्छ मकर सङ्क्रान्तिको मेलामा। छेउमा आमा ल स्नान गरौँ, ल स्नान गर्नुहोस् भनेर पानीमा छोड्छ। आमा पानीबाट बाहिर आउँदासम्म त्यो छोरा आफ्नो गाडीमा बसेर काठमाडौँ जान्छ। ती आमा खोजाखोज गर्छिन्। त्यहाँ निरीक्षण गर्ने निरीक्षणकर्ताहरूले हेर्छन्, आमा हजुरको छोरा हजुरलाई छोड्न आएको हो, स्नान गराउन आएको होइन। हजुरका आँखा कमजोर छन्, हजुरले देख्न सक्नुहुन्न, हजुरको काम छैन, त्यसैले हजुरका छोराले हजुरलाई यहाँ छोडेको छ। यहाँ यस्ता घटना धेरै भइराखेका छन्। धेरै आमाहरू, धेरै बुवाहरू हामीले वृद्धाश्रममा राखेका छौँ। हिँड्नुहोस्, हजुरको पनि त्यहीँ पालो आएको छ, हजुर पनि त्यहीँ हिँड्नुहोस् भनेर यसरी मन्त्रालयका सचिवले यस्तो जघन्य अपराध गरेका थिए। यस्तो घटना पनि आएको थियो। एकजना छोराले आमालाई घरमा बोझ मानेर वृद्धाश्रममा राखेछन्। मकर सङ्क्रान्तिको दिन आश्रममा खीर पाकेछ। उनलाई उनको भागको दिएको खीर डब्बामा बन्द गरेर भरतपुरमा बस्ने छोरालाई भेट्न आइन्। छोरा बुहारीले हेरे, अनि आमा किन आइन्? हजुरलाई त वृद्धाश्रममा छोडेको हो, हजुरको बस्ने ठेगाना उतै हो, अब यहाँ किन आउनुभयो भनेर आमालाई जवाब दिन लागे। आमाले खीरको डब्बा खोलिन्, छोरा म यहाँ बस्न आएकी होइन, चिन्ता नगर, म त गइहाल्छु, मेरो आश्रम अब त्यही हो, मैले थाहा पाइसकेँ। तर सानैदेखि बाबु तिमीलाई खीर साह्रै मन पर्थ्यो, यो खीरको डब्बा देखेर तिम्रो याद आयो, मेरो छोरालाई खीर साह्रै मनपर्छ, बाबु यो तिमी खीर खाएर डब्बा खाली गरिदेऊ, म गइहाल्छु भनेर आमा आँखाबाट तरतर आँसु झार्दै त्यहाँबाट देवघाट आश्रममा फर्किनुभयो। त्यस्ती आमालाई वृद्धाश्रममा राख्ने कुलङ्गार छोराहरू, त्यस्ती आमालाई, त्यस्ता बाबालाई अपमान गर्ने, सक्छौ सम्मान गर, सक्छौ सम्मान गर, सक्दैनौ अपमान त नगर। त्यस्ता आमा बुवाको दशा आज हाम्रो समाजमा धन्धुकारीको कथा आएको छ, तर धन्धुकारी आज ठाउँ ठाउँमा देखिन्छन्। हामी देशका कुना कन्दरामा जाँदा धन्धुकारीहरू धेरै भेटिन्छन्, जसले आमा बुवालाई दुःख दिएका छन्। तिनी आमा बुवाको दुर्दशा देखेर हाम्रा राष्ट्रिय कलाकार मित्रहरूले एउटा राष्ट्रिय स्तरमै फेमस भएको यो नाट्य मञ्चन गर्नुभएको छ। आउनुहोस्, अब राष्ट्रिय कलाकारबाट यो नाट्य मञ्चन देख्नेछौँ।
छोरा बाटो छेका है काँडे तारैले मलाई बाटो छेका है काँडे तारैले।
मेरो छोरा, मेरो बाबुलाई दुःख गर्न नपरोस्, ठुलो भएपछि मेरो बाबुलाई कष्ट गर्न नपरोस् भनी एउटा सकि नसकी घर बनाए।
यही ढाडको खाला फाली फाली ढुङ्गा बोकी एउटा घर बनाए। आज त्यही घरबाट जा भन्छ मेरो बाबु, मेरो पढेको बाबु, पढे लेखेको गाउँकै सबैभन्दा शिक्षित बाबु। बाबु।
जाने पनि नजाने नि तिमीलाई पायो पाल्यो, तिम्रो दिशा पिसा पनि हातमा थापी फाल्यो। जाने पनि नजाने नि तिमीलाई पायो पाल्यो, तिम्रो दिशा पिसा पनि हातमा थापी फाल्यो। तिमीलाई कतै चोट लाग्दा हाम्रो दुख्थ्यो दिल, तिमीलाई कतै चोट लाग्दा हाम्रो दुख्थ्यो दिल, काँडा तिमीलाई बिझिदिँदा हामीलाई पर्थ्यो पीर, काँडा तिमीलाई बिझिदिँदा हामीलाई पर्थ्यो पीर। सानो छँदा झम्टेर रुनेले ठुलो हुँदा चौधारा रुवायो। हाँसी हाँसी काखैमा खेल्नेले आज आँसु तालैमा डुबायो। बुढेसकालमा छोरा छोरी न त बुहारीले बोल्छन्, बोल्नै परे पनि मुटु छेड्ने गरी बोल्छन्। छोरो पायो हुर्कायो बढायो, त्यही छोराले दरदरी रुवायो। बुढेसकालमा छोरा छोरी न त बुहारीले बोल्छन्, बोल्नै परे पनि मुटु छेड्ने गरी बोल्छन्। कस्तो रहेछ भागीको उजुनीको कमाई, कस्तो रहेछ भागीको उजुनीको कमाई, सन्तानबाटै हेपिएर रुन्छु मुटु समाई, सन्तानबाटै हेपिएर रुन्छु मुटु समाई। भो भो मेरो कोखको घाउ अब धेरै अचानो नबनाऊ, भो भो मेरो कोखको घाउ अचानो नबनाऊ। आ ए आ रे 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 ए ठुले तेरो बालाई के भयो हेर त, मुखबाट रगतै रगत आएको छ, छिटो आइज। ठुले
के भयो, के भयो माइलाई? माइलाई के भयो? बाबा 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 उठ्नु न। बाबा के भयो? बाबालाई के भयो माइलाई? माइलाई बाबा
खै के हो, मुखबाट रगतै रगत आएको छ।
बाबा बाबा उठ्नु न एकछिन। बाबा बाबा उठ्नु न भने।
तेरो बाप मरिसक्यो, धेरै नाटक नगर। जिउँदो छँदा खुब सताइस, खुब दुःख दिस, त्यही पीडाले तेरो बाबा मरे।
बाबा बाबा उठ्नु न।
बढी नाटक नगर।
बाबा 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 उठ्नु न भनेको। बाबा बाबा उठ्नु न। बाबा एक बाबा उठ्नु न भने। बाबा बाबा उठ्नु न, म अबबाट हजुरलाई कहिले रिसाउँदैन बाबा। बाबा बाबा भने बाबा उठ्नु न,
जिउँदो छँदा खुब हेला गरिस् है, कुटिस, शरीरमा घाउ गराइस, मरेपछि अब नौटङ्की गर्न लागिस्।
म रिसाउँदैन के बाबा हजुरलाई। बाबा
रे
बाबा बाबाबाट ठुलो गल्ती भयो बाबा, मलाई माफ गरिदिनुहोस् बाबा।
मरेपछि खोजेर कहाँ पाउला, हुँदा सस्तो बनायो आमा बाउ।
बाबा
मरेपछि खोजेर कहाँ पाउला, हुँदा सस्तो बनायो आमा बाउ।
बाबा उठ्नु न भने। बाबा म हजुरलाई तातो पानी आफै तताएर खुवाउँछु, उठ्नु न एकैपटक। बाबा।
छोरो पायो हुर्कायो बढायो, त्यही छोराले धरधरी रुवायो। जिउँदो छँदा सुक्खा रोटी पानी नसोध्नेले, जिउँदो छँदा सुक्खा रोटी पानी नसोध्नेले, मरेपछि खिरै खिरको पिण्ड पल्टाउँछन्। बाँचुन्जेल कहिले एउटा, बाँचुन्जेल कहिले एउटा धजो नसोध्नेले, मरेपछि सैयादानमा लाखौँ लुटाउँछन्। मरेपछि सैयादानमा लाखौँ लुटाउँछन्। बाँचुन्जेल एक वचन बोलेनन्, मरेपछि धरधरी रुँदछन्। जिउँदो छँदा फर्केर हेरेनन्, मरेपछि धरधरी रुँदछन्। दैव मरेपछि धरधरी रुँदछन्। छोरो पायो हुर्कायो बढायो, त्यही छोराले धरधरी रुवायो।
त्यही छोराले दरदरी रुवायो, त्यही छोराले दरदरी रुवायो। हेठ, अब रोएर केही पनि हुँदैन। जिउँदो छँदा तैँले तेरा बालाई कहिल्यै सम्मान गरिनस्, कहिले माया गरिनस्। तेरो घरमा कुकुरलाई नुहाउन साबुन थियो, तेरो बालाई नुहाउने साबुन थिएन। ठुलै इज्जत छ मेरो, ठुलै प्रतिष्ठा छ भन्थिस्, आज तेरै कारणले तेरो बाले ज्यान त्याग्नु पर्यो। छोरा हुँदा हुँदै पनि तडपी तडपी मृत्यु भयो। धिक्कार छ ठुले तँलाई। तैँले एउटा कुरा कहिल्यै सम्झिनस्, जसरी तैँले तेरो बालाई पिट्थिस् कुट्थिस्, जसरी तेरो बालाई तैँले प्रताडना दिन्छस्, त्यो कुरा तेरो छोराले पनि देखिरहेको थियो। भोलि बिहान तेरो छोराले पनि तँलाई यस्तै गर्छ भन्ने कुरा बिर्सिस्, तेरो छोराले पनि तँलाई यसरी पिट्छ भन्ने कुरा बिर्सिस् त। त्यसरी हे ठुले, बाबा आमालाई कहिले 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 पनि अपमान गर्नु हुँदैन। त पढे लेखेको होलास् ठिक छ, तेरो जति तेरा बाले नपढेका भए पनि तँलाई त्यहाँसम्म पढाउने तेरै बा थिए भन्ने कुरा बिर्सिस्। फाटो लगाउँदै अर्काको घरमा काम गर्दै तँलाई यहाँसम्म हुर्काएर त्यही बालाई तैँले पिटेर मारिस्। अब रोएर केही पनि हुँदैन, बरु गाउँ भेला गर र लैजाने तर्खर गर। सबैजना जम्मा पारेर अब घाटतिर लैजा। जन्मेर एक दिन मर्नु छ, मुटुमा माया बोकी बाँचुन्जेल केही गर्नु छ, आँखामा आँसु बोकी। त्यसैले भक्तजन, आमा र बाबालाई कहिले हेला नगरौँ, आमा र बाबालाई कहिले हेला नगरौँ, उनको मनको पीरले हाम्रो, उनको मनको पीरले हाम्रो खुसी जलाइदिन्छ। आमा र बाबालाई कहिले हेला नगरौँ, आमा र बाबालाई कहिले हेला नगरौँ। हो 10 महिना कोखमा राखी 10 धारा पिलाई, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाई, यति प्यारा बाबालाई जसले।